यो पछिल्लो समयको घन्टीको लहरले व्यक्तिको प्रधानता अथवा प्रतिस्पर्धा भन्दा पनि घन्टीको प्रधानता र अरू दलहरूको चुनाव चिन्हको बिच नै मात्रै एकदमै ठुलो प्रतिकूल वातावरण सिर्जना भएकै हो।
प्रतिको वितृष्णा।
त्योभित्र एकदम
यो चाहिँ बढी तपाईँहरूका लागि आजको दिनमा त मनमा एउटा कुनामा त खुसी लाग्छ होला, जित्दा बेखुसी हुने मान्छे को हुन्छ र, होइन?
हजुर हजुर
एउटा कुनामा त खुसी लाग्छ होला, तर जे तपाईँहरूले अहिले पाउनु भएको छ नि, यो त तपाईँहरूलाई खुसीभन्दा बढी चुनौती हो नि।
हो, मैले यो भन्न थालिसकेँ। यो चाहिँ मैले अस्तिदेखि भन्न थालिसकेँ। फेरि मैले सर्टिफिकेट लिएपछिको पहिलो सम्बोधनमा नै एकदमै ठुलो जिम्मेवारी बढेको छ, अत्यन्त धेरै ठुलो चुनौती छ र निर्वाचनकै क्याम्पेनको दौरानमै फेरि हामीलाई स्पष्ट निर्देशन छ कि कुनै कतै पनि एम्बिग्युटी जनताको छैन। यो पटक पुरानाले गर्न नसकेको कारणले यो पटक तपाईँहरूलाई हेर्ने हो, तपाईँहरूले पनि हेर्न गर्न सक्नु भएन भने यो 5 वर्षपछि हामी अर्को छान्छौँ है, त्यो कुरा नबिर्सिनुहोस्। यो तपाईँहरूलाई कुनै फ्री राइड फ्री चेक दिएको होइन, खालि ब्लाइन्ड चेक होइन।
ब्लाइन्ड चेक होइन यो,
तपाईँ अरूले गर्न सकेनन्, गर्न सक्ने सम्भावना तपाईँहरूमा मात्रै देखिएको छ, त्यो कारणले हामी तपाईँहरूलाई बेनिफिट अफ डाउट दिएको हो। यो 5 वर्ष तपाईँहरूले प्रमाणित गर्नुभयो भने त्यसपछिका चुनावमा त्यही अनुसार भोट हालौँला, तर यदि तपाईँहरूले आफैले आफैलाई प्रमाणित गर्न सक्नु भएन भने अर्को पटकको आशा नगर्नुहोस् भन्ने स्पष्ट छ यो पटकको भोटमा।
कन्टिन्यू होला। त्यो स्टेटमेन्ट, त्यो इन्स्ट्रक्सन र त्यो ट्रस्ट र तपाईँले जस्ता मान्छेहरू जिताएर ल्याउनु भएको छ र जति मत लिएर जुन माहौलमा आउनु भएको छ त्यसको बिचमा तादात्म्यता चाहिँ कति छ?
मलाई लाग्छ धेरै हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुभएका व्यक्तिहरू अत्यन्त सक्षम हुनुहुन्छ। शिक्षाको हिसाबले, समुदायसँग जोडिएको हिसाबले, अनुभवको हिसाबले सबभन्दा बढी पिएचडी होल्डर्स चुनावमा गएको, सबभन्दा बढी डक्टर, सबभन्दा बढी इन्जिनियर्स, सबभन्दा बढी समाजमा काम गरेका, त्यो एउटा कसैले निकालेको थियो कि यो यस्तो गरेर कम्पेरिटिभ एनालिसिस। त्यो हिसाबले मलाई लाग्छ हामीसँग त्यो क्षमता र सक्षमता छ। साथै हामी पुनर् एक ढङ्गले एउटा कार्यकाल भावी प्रधानमन्त्रीको उम्मेदवार बालेनजीको एउटा कार्यकारी भूमिकाको नेतृत्व गरेको 4 वर्षको अनुभव छ। हाम्रो पनि संसदीय भूमिकामा काम गरिसकेको एउटा ठुलो अनुभव भएको टोली छ।
तपाईँ 21 जनाको विषयमा जो जितेर आउनु भएको छ उनीहरूको त प्रश्न भएन, होइन?
हजुर
केही चुनाव लड्नु भएन, चुनाव लडेर पनि साह्रै निराशाजनक परिणाम ल्याएको चाहिँ जुम्ला होला, होइन?
हजुर,
तपाईँहरूको संसदीय भूमिकामा प्रश्न भएन। तपाईँले भनेको चिजमा मेरो असहमति होइन, कम्प्लिमेन्ट चाहिँ के हो भने तपाईँले धेरै डक्टर, धेरै इन्जिनियर, धेरै प्राध्यापक हामीले चुनाव उठाइरहेछौँ भन्दा कतिपय ठाउँमा चाहिँ तपाईँका उम्मेदवारहरू तपाईँहरूले अलि पैसा भएका, विभिन्न राजनीतिक दलमा टेस्ट गरेर सबै घर चारिसकेका र कतिलाई त केसै भएका त्यस्तालाई पनि टिकट दिएको र त्यो टिकट दिँदा पनि आर्थिक विषय जोडिएको भन्ने पनि आएको छ।
त्यो आरोपहरू छन्। तर मैले अघि भने मूल रूपमा धेरै हदसम्म मैले 100% मैले ग्यारेन्टी गर्न सकिनँ। धेरै हदसम्म हामीले राम्रा उम्मेदवारहरू छानेका छौँ। एकदमै कम दाग लाग्ने अथवा दागै नभएका व्यक्तिहरू प्रशस्त छन् र भोलि सरकारको नेतृत्व गर्दै गर्दाखेरि हामीले सुरुदेखि नै कम्तीमा पनि क्षमता देखिएका, देखाउन सक्ने र यो देशलाई नै आशा जगाउन सक्ने क्याबिनेटबाट सुरु गर्नुपर्छ भन्ने चेत पनि हामी कहाँ छ।
Before going to the cabinet, तपाईँले मसँग शिक्षा मन्त्री भएपछि गरेको पहिलो अन्तर्वार्ता एकचोटि सम्झौँ, होइन? तपाईँले मलाई के भन्नुभएको थियो भने मलाई मन्त्री भएर गइसके पछाडि रायनजी दुई तिनवटा कुरा भयो, खाजा भोग लाग्यो कसलाई भनेर मगाउने हो, मलाई पेन्सिल सिसा कलम चाहिएको छ कोसँग माग्ने हो। त्यो जुन हाम्रो एउटा स्टाफ कलेजको सिस्टमबाट कसरी शासन चलाउने भन्ने कुरा सिकाउनु पर्थ्यो। जस्तै राजा महाराजाहरूले युवराज धिराज भइसकेको मान्छेलाई चाहिँ तपाईँ विभिन्न देशको राजतन्त्रको अनुभव पढ्न सिक्न पठाउने चलन हुन्थ्यो, होइन? मलाई एकचोटि पूर्व राजा ज्ञानेन्द्र शाहले भेटघाटमा के भन्नुहुन्थ्यो भने मेरो दाईलाई चाहिँ बुवा हजुरले चाहिँ राजतन्त्र हेर्नलाई चाहिँ जापान पठाइबक्स्यो, अब त्यसमा उहाँले भने थप सेन्टेन्स भन्दिनँ। त्यसले गर्दा तपाईँहरूले पनि यी सबै जितेर आएका मान्छेहरूलाई कम्ती पनि संसदमा कसरी प्रस्तुत हुने, सांसद कसरी जाने, यी जम्मै कुरा यो ट्रेनिङ गराउनुहुन्छ कि भेडा बाख्रा जस्तो हुल्दिनुहुन्छ?
होइन, ट्रेनिङ गराउँछौँ, यसमा त स्पष्ट छु। म आफै अनुभवको कारणले गर्दाखेरि म आफै व्यक्ति अस्तिदेखि, फेरि आज होइन, अस्तिदेखि नै यो ओरिएन्टेसन स्केड्युल आज एकजना साथीसँग पनि पार्टीकै यो गर्नुपर्छ भनेर हामीले कसैले निर्देशन दिएको पनि होइन, यो आफ्नै ढङ्गले हामी यसको तयारी सुरु गरिसकेका छौँ। एकदमै धेरै नयाँ साथीहरू हुनुहुन्छ। संसदीय अभ्यास हामीले चाहिँ आफूले गइसकेपछि सिक्दै सिक्दै गऱ्यौँ। तर अब आफ्नै नेतृत्वमा अब सम्पूर्ण संसदको पनि झन्डै दुई तिहाई जस्तो हाम्रै हुने हुँदाखेरि हाम्रो जिम्मेवारी बढेको छ। हामीले गर्नुपर्ने प्रस्तुति पनि जनअपेक्षित हुनु नै पर्छ। त्यो अर्थमा हामीले केही न केही ओरिएन्टेसनका कामहरू गर्छौँ नै सुरुदेखि नै।